हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ हामी जेएफटीमा चाहिने मोस्ट इम्पोर्टेन्ट 170वटा जति चाहिँ खान्जी सिक्नेछौँ। यो खान्जी चाहिँ इरोदोरी बुकबाट चाहिँ मैले ल्याएको हुँ है त। सो त्यही भएर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले चाहिँ भिडियोमा चाहिँ हेर्दै कापीमा लेख्दै गर्नु है त। यदि यो भिडियो तपाईँले हेर्नुभयो र यहाँ भएको जति खान्जी तपाईँले सिक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ जेएफटीमा चाहिँ खान्जी सेक्सनमा चाहिँ कुनै प्रब्लम हुनेवाला छैन है त, 100% ग्यारेन्टी दिन्छु म। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। सो पहिलो रहेको छ पहाड। पहाडलाई चाहिँ जापानिजमा यामा भनेर भनिन्छ है त। यो माथिको के को खान्जी हो त? यामाको खान्जी हो है त। तपाईँहरूले कापीमा पनि लेख्दै गर्नु, हेर्दै पनि गर्नु है त। सो अर्को खान्जी आएको छ हाम्रो खावा। खावा भनेको के हो त? नदी रहेको छ। माथिको के को खान्जी हो त? तिन दहरके यो नदीको खान्जी हो है त, बगिरहेको नदी। सो अर्को रहेको छ समुद्र। समुद्रलाई चाहिँ जापानिजमा उमी भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब यो उमीको खान्जी भयो है त। सो अर्को रहेको छ टापु। टापुलाई चाहिँ जापानिजमा सीमा भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? सीमाको खान्जी भयो है त। सो अर्को रहेको छ जङ्गल। जङ्गललाई चाहिँ जापानिजमा मोरी भनेर भनिन्छ। मोरी भनेको के हो त? जङ्गल रहेको छ। यो तिनवटा धर्कोवाला है त जङ्गल। यो सजिलै छ याद गर्न पनि। सो अर्को रहेको छ पाहुना अथवा ग्राहकलाई चाहिँ जापानिजमा क्याकु भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब क्याकुको खान्जी भयो है त। यो पनि एकदमै इजी नै छ। सो अर्को रहेको छ पर्यटकीय क्षेत्र। पर्यटकीय क्षेत्रलाई चाहिँ जापानिजमा खानकौची भनेर भनिन्छ है त। खानकौची भनेको के हो त? पर्यटकीय क्षेत्र। यो माथिको के को खान्जी हो त? अब खानकौचीको खान्जी हो। सो अर्को रहेको छ अर्थ। अर्थलाई चाहिँ जापानिजमा इमी भनेर भनिन्छ है त। माथिको के को खान्जी भयो त? अब यो इमीको खान्जी भयो है त। सो अर्को रहेको छ अनुभव। अनुभवलाई चाहिँ जापानिजमा केइकेन भनेर भनिन्छ है त। केइकेनको अर्थ के हो त? अनुभव। अनुभवलाई चाहिँ के भनिन्छ त? केइकेन भनेर भनिन्छ। माथिको के को खान्जी भयो त? अब केइकेनको खान्जी भयो। सो अर्को रहेको छ तस्बिर अथवा फोटोलाई चाहिँ जापानिजमा स्यासिन भनेर भनिन्छ। त यो माथिको के को खान्जी भयो त? स्यासिनको खान्जी भयो त। एकदमै यो धेरै रिपिटेड हुनेवाला खान्जी हो है त जेएफटीमा चाहिँ। त्यही भएर तपाईँले चाहिँ यो जति पनि आजको भिडियो खान्जी छ तपाईँले त्यो चाहिँ जान्नै पर्छ है त। सो अर्को रहेको छ उता भनेको गीत है त। गीतलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ? उता भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? यो उताको खान्जी भयो है त। सो अर्को रहेको छ गायक अथवा गायिकालाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? खासियु भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब खासियुको खान्जी भयो है त। सो अर्को रहेको छ सिपालु अथवा जान्नेलाई चाहिँ जापानिजमा ज्यौजु भनेर भनिन्छ है त। यो माथिको के को खान्जी हो त? ज्यौजुको खान्जी हो है त। सो यो रिडिङ सेक्सनमा पनि आउँछ है त यो खान्जीहरू चाहिँ। सो अर्को रहेको छ उज्यालो अथवा हँसमुखलाई चाहिँ जापानिजमा आखारुई भनेर भनिन्छ है त। आखारुई भनेको के हो त? उज्यालो है त। यो माथिको के को खान्जी रहेछ त? आखारुईको खान्जी रहेछ। सो अर्को रहेको छ लामो। लामोलाई चाहिँ जापानिजमा नागाई भनेर भनिन्छ है त। नागाई भनेको के हो त? लामो, काइँयोको त्यो हुन्छ नि, काइँयोको त्यो दाँत जस्तो छ है त। यो लामोको खान्जी चाहिँ नागाईको खान्जी, ध्यान दिनु होला। सो अर्को रहेको छ छोटोको खान्जी। छोटोलाई चाहिँ जापानिजमा मिजिखाई भनेर भनिन्छ। मिजिखाई भनेको के हो त? छोटो रहेको छ। यो माथिको के खान्जी भयो त? अब गुड, मिजिखाईको खान्जी भयो है त। सो अर्को रहेको छ लुगा लगाउनु अथवा लगाउनुलाई चाहिँ जापानिजमा किरु भनेर भनिन्छ है त। माथिको के को खान्जी भयो त? या हेर्नु त, किरुको खान्जी है त यो। सो अर्को रहेको छ उभिनु। उभिनुलाई चाहिँ जापानिजमा ताचु भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? ताचु भनेर भनिन्छ है त उभिनु। सो यो माथिको के को खान्जी भयो त? यो उभिनुको खान्जी भयो। यो पनि एकदमै महत्त्वपूर्ण खान्जी हो है त, यो पनि आउँछ है त। सो अर्को रहेको छ रुनुलाई चाहिँ जापानिजमा नाकु भनेर भनिन्छ त। रुनुलाई जापानिजमा के भन्छ त? नाकु। यो माथिको के खान्जी भयो त? नाकुको खान्जी भयो त। यो के भन्छ अरे, खान्जी सेक्सनमा चाहिँ छान्नेमा चाहिँ तिनवटा आउँछ है त। उभिनु, बस्नु र रुनुमा चाहिँ छान्ने आउँछ है त खान्जीहरू। यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। सो अर्डरलाई चाहिँ के भन्छ त? अब च्यौमोन भनेको अर्डर रहेको छ। अर्डरलाई चाहिँ जापानिजमा च्यौमोन भनेर भनिन्छ। माथिको के को खान्जी भयो त? अब च्यौमोनको खान्जी भयो, अर्डरको खान्जी। सो अर्को रहेको छ बिल, हिसाब अथवा भुक्तानीलाई चाहिँ जापानिजमा खाइकेई भनेर भनिन्छ त। खाइकेईको अर्थ के हो त? बिल अथवा हिसाब अथवा भुक्तानी। माथिको के को खान्जी हो त? यो खाइकेईको खान्जी हो है त। सो अर्को रहेको छ बुकिङलाई चाहिँ जापानिजमा योयाकु भनेर भनिन्छ है त। एकदमै इम्पोर्टेन्ट खान्जी त। योयाकु भनेको के हो त? बुकिङ। माथिको के को खान्जी हो त यो? योयाकुको खान्जी है त। सो अर्को रहेको छ फोन नम्बर, देनवा बाङ्गो। देनवा बाङ्गोको खान्जी है। माथिको के खान्जी हो त यो? देनवा बाङ्गो भनेको चाहिँ फोन नम्बरको खान्जी रहेको छ है त।
सो then वा बानगोको खान्जी यो माथिको। सो अर्को रहेको छ जी अथवा महोदय, जस्तै हामीले भन्छ नि सामाको खान्जी यो सामा, सामा भनेको के हो त? जी अथवा महोदय, जस्तै रामसान भनेर भनिन्छ नि हामीले, त्यही वाला है त, जी लाउनेवाला है त, सामाको खान्जी भयो माथिको। सो अर्को रहेको छ खाना अथवा भातलाई चाहिँ जापानिजमा गोहान भनेर भनिन्छ। याद गर्नु त, गोहानको खान्जी के हो त? एकदमै सजिलो छ, अगाडि गो आउँछ अनि त्यसपछि यो हान है त, गोहान। यो के को खान्जी हो त? यो गोहानको खान्जी रहेको छ। सो अर्को रहेको छ गाईको दुध। गाईको दुधलाई चाहिँ जापानिजमा ग्युन्यु भनेर भनिन्छ है त। ग्युन्युको अर्थ के हो त? गाईको दुध रहेको छ। यो माथिको के को खान्जी भयो त? अब यो ग्युन्युको खान्जी भयो है त। सो अर्को रहेको छ काँचो अथवा ताजा। काँचो अथवा ताजालाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? नामा भनेर भनिन्छ। नामा माथिको के खान्जी भयो त? नामाको खान्जी भयो है त। सो अर्को रहेको छ धुम्रपान निषेधलाई चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट खान्जी। यो धुम्रपान निषेधलाई चाहिँ जापानिजमा किन एन भनेर भनिन्छ। किन एन भनेको के हो त? धुम्रपान निषेध, किन एनको खान्जी है त। ध्यान दिनु, किन एन भनेको चाहिँ के हो त? धुम्रपान निषेध। यो पनि एकदमै धेरै रिपिटेड सोधिरहेको है त जेएफटी इक्जाममा। सो अर्को रहेको छ स्वतन्त्र अथवा स्वतन्त्रतालाई चाहिँ जापानिजमा जिउ भनेर भनिन्छ। यो पनि मोस्ट इम्पोर्टेन्ट खान्जी है त, याद गर्नु। जिउ भनेको के हो त? स्वतन्त्र, जिउ, जिउको खान्जी है त। एउटा बक्स छ, त्यसमा तिनवटा डट अनि अर्को बक्स छ, त्यसलाई चारवटा डट है त। सो अर्को रहेको छ नुनलाई चाहिँ जापानिजमा सियो भनेर भनिन्छ। सियो भनेको के हो त? नुन, हामीले सिलाउँछ नि लुगा, त्यो वाला नुन है त। त्यो भनेर सम्झिनु, हामीले सिलाउनेवाला सियोलाई चाहिँ जापानिजमा नुन भनेर भनिन्छ। सो अर्को रहेको छ तेल। तेललाई चाहिँ जापानिजमा आबुरा भनेर भनिन्छ। माथिको के खान्जी भयो त? आबुरा, तेलको खान्जी भयो है त, आबुरा तेलको खान्जी। सो अर्को रहेको छ मात्रा अथवा परिमाणलाई चाहिँ जापानिजमा रेउ भनेर भनिन्छ। माथिको के खान्जी भयो त? अब यो रेउको खान्जी भयो। सो अर्को रहेको छ तरिका अथवा विधिलाई चाहिँ जापानिजमा खाता भनेर भनिन्छ। जस्तै खाना पकाउने तरिका त्यस्तो है त। यो पनि एकदमै जेएफटी इक्जामको मोस्ट इम्पोर्टेन्ट खान्जी है त। खाता याद गर्नु है त, ध्यान, सजिलो पनि छ यो। सो अर्को रहेको छ पसललाई जापानिजमा या भनेर भनिन्छ है त। या भनेको के हो त? पसल। सो अर्को रहेको छ पसललाई चाहिँ मिसे पनि भनिन्छ है त। सो अर्को रहेको छ मान्जोकु भनेको सन्तुष्ट। सन्तुष्टलाई चाहिँ जापानिजमा मान्जोकु भनेर भनिन्छ है त। मान्जोकु भनेको के हो त? सन्तुष्ट। यो माथिको के खान्जी भयो त? अब मान्जोकुको खान्जी है त। सो अर्को रहेको छ काट्नु। यो पनि एकदमै महत्त्वपूर्ण हो, किरु भनेर भनिन्छ। काट्नुलाई चाहिँ जापानिजमा किरु भनेर भनिन्छ है त। सो अर्को रहेको छ पोल्नु अथवा सेक्नुलाई चाहिँ जापानिजमा याकु भनेर भनिन्छ है त। यो चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो छ तर सजिलै छ यो पनि याकुको खान्जी। सो अर्को रहेको छ हाल्नु अथवा भित्र राख्नुलाई चाहिँ जापानिजमा इरेरु भनेर भनिन्छ त। इरेरु भनेको के हो त? हाल्नु अथवा भित्र राख्नु है त। सो यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट खान्जी है त इरेरुको। सो अर्को रहेको छ प्रकृतिलाई चाहिँ जापानिजमा सिजेन भनेर भनिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। सिजेन भनेको के हो त? प्रकृति रहेको छ। प्रकृतिलाई चाहिँ जापानिजमा सिजेन भनेर भनिन्छ है त। सो अर्को रहेको छ यातायातलाई चाहिँ जापानिजमा कौचौ भनेर भनिन्छ। कौचौ भनेको के हो त? यातायात रहेको छ। यो माथिको के खान्जी भयो त? यो यातायातको खान्जी भयो। सो अर्को रहेको छ पानी जहाज अथवा डुङ्गालाई चाहिँ जापानिजमा फुने भनेर भनिन्छ है त। फुने भनेको के हो त? पानी जहाज अथवा डुङ्गा। सो अर्को रहेको छ साइकल, जितेन्स्याको खान्जी। माथिको के को खान्जी भएछ? जितेन्स्याको खान्जी है त। सो माथि चाहिँ पिक्चर देखाएर अनि तल चाहिँ माथि चाहिँ पिक्चर देखाएर तल चाहिँ खान्जी दिन सक्छ है त यसको जितेन्स्याको। सो अर्को रहेको छ परम्परागत जापानिज होटेललाई चाहिँ जापानिजमा र्योखान भनेर भनिन्छ। र्योखानको खान्जी माथिको के खान्जी हो त? यो र्योखानको है त। सो अर्को रहेको छ टोकियो, मोस्ट इम्पोर्टेन्ट खान्जी आउँछ नै आउँछ यो। टोकियो भनेको के हो त? टोक्योको खान्जी है त। यो टोकियो, जापानको टोकियोको खान्जी है त। यो चाहिँ अब रिडिङ सेक्सनमा आउँछ है त। सो कहिलेकाहीँ यसले पनि अलिकति गाह्रो देखाउँछ, त्यही भएर ध्यान दिनु होला। सो अर्को रहेको छ योजनालाई चाहिँ जापानिजमा केही खाकु भनेर भनिन्छ। केही खाकु भनेको के हो त? योजना। यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट। केही खाकु भनेको के हो त? योजना रहेको छ। त्यसै गरी अर्को रहेको छ खेल्नु अथवा रमाइलो गर्नुलाई चाहिँ जापानिजमा आसोबु भनेर भनिन्छ है त। खेल्नुको खान्जी है त, आसोबुको खान्जी। सो अर्को रहेको छ खोज्नु अथवा जाँच्नु अथवा अनुसन्धान गर्नु भन्नुलाई चाहिँ जापानिजमा सिराबेरु भनेर भनिन्छ। यो के को खान्जी भयो त? सिराबेरुको खान्जी भयो। सो अर्को रहेको छ प्रस्थान गर्नु अथवा छुट्नुलाई चाहिँ जापानिजमा स्युपाचुसुरु भनेर भनिन्छ है त। स्युपाचुसुरु भनेको के हो त? प्रस्थान गर्नु अथवा छुट्नु रहेको छ है त।
सो अर्को रहेको छ गाडी चलाउनुलाई चाहिँ ड्राइभिङलाई चाहिँ जापानिजमा उन्तेन भनेर भनिन्छ है त। उन्तेनको खान्जी यो माथिको चाहिँ। सो अर्को रहेको छ दुर्घटना, एकदम इम्पोर्टेन्ट खान्जी। दुर्घटनालाई चाहिँ के भनिन्छ त? जिको भनेर भनिन्छ। जिको भने के हो त? दुर्घटना है त। माथिको के को खान्जी हो त? यो जिकोको खान्जी हो। सो अर्को रहेको छ खराबी अथवा बिग्रेको अवस्थालाई चाहिँ जापानिजमा कोस्यौ भनेर भनिन्छ। माथिको के को खान्जी हो त? यो कोस्यौको खान्जी हो है त, एकदमै याद गर्नु। सो अर्को रहेको छ आरक्षित सिटलाई चाहिँ जापानिजमा सित्तै सेकी भनेर भनिन्छ त। सेकी भनेको चाहिँ सिट है त। सित्तै सेकीको अर्थ के हो त? आरक्षित सिट रहेको छ। सो अर्को रहेको छ सप्ताहन्तलाई चाहिँ जापानिजमा स्युमाचु भनेर भनिन्छ है त। विकेन्डलाई चाहिँ नेपालीमा सप्ताहन्त भनिन्छ अनि सप्ताहन्तलाई चाहिँ जापानिजमा स्युमाचु भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब स्युमाचुको खान्जी, ध्यान दिनु है त। सो अर्को रहेको छ चित्र अथवा पेन्टिङलाई चाहिँ जापानिजमा ए भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? ए, चित्रको खान्जी भयो है त। सो अर्को रहेको छ आकाशलाई चाहिँ जापानिजमा सोरा भनेर भनिन्छ है त। सोरा भने के हो त? आकाश रहेको छ। यो माथिको के को खान्जी भयो त? अब यो सोराको खान्जी भयो है त। सो अर्को रहेको छ पौडी खेल्नुलाई चाहिँ जापानिजमा ओयोगु भनेर भनिन्छ। ओयोगु भनेको पौडी खेल्नु है त, ध्यान दिनु, ओयोगुको खान्जी यो भयो। सो अर्को रहेको छ चम्कनुलाई चाहिँ जापानिजमा हिकारू भनेर भनिन्छ। हिकारू, हिखारू है त। हिखारू भनेको के हो त? चम्कनु रहेको छ, चम्कनु है त। सो माथिको के को खान्जी भयो त? यो हिखारुको खान्जी भयो है त। सो अर्को रहेको छ आइपुग्नुलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? तौच्याकु सुरु भनेर भनिन्छ। माथिको के को खान्जी भयो त? अब तौच्याकु सुरुको खान्जी है त। सो अर्को रहेको छ सूचना अथवा जानकारी, मोस्ट इम्पोर्टेन्ट है त। सूचना अथवा जानकारीलाई चाहिँ जापानिजमा ओसिरासे भनेर भनिन्छ त। ओसिरासे भनेको सूचना अथवा जानकारी रहेको छ। यो माथिको के को खान्जी भयो त? यो ओसिरासे, एकदमै याद गर्नु है त। ओसिरासे, बिचको मात्र खान्जी जाने पुग्यो है त यसमा चाहिँ। ओसिरासे, एउटा मान्छे चाहिँ नाचिरहेको जस्तो छ नि बिचमा। सो अर्को रहेको छ यस महिनालाई चाहिँ केनगेचु भने, ए सरी, कोनगेचु भने के हो त? यस महिना अथवा यो महिनालाई चाहिँ जापानिजमा कोनगेचु भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? यो कोनगेचुको खान्जी भयो। सो अर्को रहेको छ धाराको पानीलाई चाहिँ जापानिजमा सुइदौ भनेर भनिन्छ है त। यो पनि एकदमै महत्त्वपूर्ण छ। सुइदौ भने के हो त? धाराको पानी रहेको छ है त। सो अर्को रहेको छ निर्माण कार्यलाई चाहिँ जापानिजमा कौजी भनेर भनिन्छ। माथिको के को खान्जी भयो त? यो आई जस्तो छ अनि अलि डट डट जस्तो छ नि, यो कौजीको खान्जी है त यो। सो अर्को रहेको छ खुल्ला मैदान अथवा चौरलाई चाहिँ जापानिजमा हिरोबा भनेर भनिन्छ। हिरोबा भनेको के हो त? खुल्ला मैदान, चौर। सो अर्को रहेको छ बाआई भनेको अवस्था अथवा परिस्थिति। माथिको के को खान्जी हो त? यो बाआईको खान्जी त, बाआईको खान्जी। सो अर्को रहेको छ रद्दलाई चाहिँ जापानिजमा स्युसी भनेर भनिन्छ, सरी च्युसी भनेर भनिन्छ है त। रद्दलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? च्युसी भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? यो च्युसीको खान्जी भयो है त। सो अर्को रहेको छ शर्त। शर्तलाई चाहिँ जापानिजमा ज्यौकेन भनेर भनिन्छ। ज्यौकेन भने के हो त? शर्त। यो माथिको के को खान्जी रहेछ त? यो ज्यौकेनको खान्जी। सो अर्को रहेको छ भन्दा बढी अथवा सो सरह भन्नु पर्यो भने जापानिजमा इज्यौ भनेर भनिन्छ त। इज्यौ, यो माथिको के खान्जी हो त? इज्यौको खान्जी हो है त। सो अर्को रहेको छ खोल्नुलाई चाहिँ जापानिजमा हिराकु भनेर भनिन्छ। हिराकु भने के हो त? खोल्नु रहेको छ। यो माथिको के खान्जी हो त? हिराकुको खान्जी हो है त। सो अर्को रहेको छ उत्पादन गर्नुलाई चाहिँ जापानिजमा सेइसान सुरु भनेर भनिन्छ। सेइसान सुरु भने के हो त? उत्पादन गर्नुको है त खान्जी है त। सो अर्को रहेको छ अर्को वर्षलाई चाहिँ जापानिजमा राइनेन भनेर भनिन्छ। राइनेन भनेको के हो त? अर्को वर्ष है त। सो अर्को रहेको छ कार्यक्रम स्थल अथवा हललाई चाहिँ जापानिजमा खाइज्यौ भनेर भनिन्छ। खाइज्यौ माथिको के खान्जी रहेछ त? खाइज्यौको खान्जी रहेछ। सो अर्को रहेको छ संसार अथवा विश्वलाई चाहिँ जापानिजमा सेखाई भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब सेखाईको खान्जी भयो है त। सो अर्को रहेको छ व्यवहारिक अनुभवलाई चाहिँ जापानिजमा ताइकेन भनेर भनिन्छ। माथिको के को खान्जी रह्यो त? अब यो ताइकेनको खान्जी है त। सो त्यसै गरी अर्को रहेको छ अन्तर्राष्ट्रिय आदान प्रदानलाई चाहिँ जापानिजमा कोकुसाई कौर्यौ भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? कोकुसाई कौर्यौको खान्जी भयो। सो अर्को रहेको छ निषेध अथवा प्रतिबन्धलाई चाहिँ जापानिजमा किन्सी भनेर भनिन्छ। याद गर्नु, यो माथिको के को खान्जी भयो त? किन्सी। यहाँ चाहिँ धुम्रपान निषेध गरिएको छ भनेर है त सोधिन सक्छ। सो अर्को रहेको छ कागजलाई चाहिँ खामी, एकदमै इम्पोर्टेन्ट है त, खामीको खान्जी हो, सजिलो छ।
सो अर्को रहेको छ सुरु हुनुलाई चाहिँ हाजिमारु। सुरु हुनु अथवा सुरु गर्नुलाई हाजिमारु भनेर भनिन्छ। माथि के खान्जी भयो त? सुरु हुनु अथवा सुरु गर्नुको खान्जी। सो अर्को रहेको छ आवेदन दिनु। आवेदन दिनुलाई चाहिँ जापानिजमा मौ सिकोमु भनेर भनिन्छ। मौ सिकोमु भनेको के हो त? आवेदन दिनु। यो माथिको के को खान्जी भयो त? मौ सिकोमुको खान्जी भयो। सो अर्को रहेको छ यस वर्षलाई चाहिँ जापानिजमा कोतोसी भनेर भनिन्छ। कोतोसीको अर्थ चाहिँ यस वर्ष भयो। यो माथिको के को खान्जी भयो त? कोतोसीको खान्जी है त, यो वर्षको खान्जी। सो अर्को रहेको छ गत वर्षलाई चाहिँ जापानिजमा साकुनेन भनेर भनिन्छ। साकुनेन भनेको के हो त? गत वर्ष रहेको छ। त्यसै गरी अर्को रहेको छ हरेक वर्षलाई चाहिँ माइतोसी अथवा माइनेन भनेर भनिन्छ त। माइतोसी अथवा माइनेन है त। यो अगाडिको मात्र खान्जी आयो भने चाहिँ माइको खान्जी, हरेकको खान्जी, अनि तोसी भनेको चाहिँ वर्षको खान्जी है त। सो अर्को रहेको छ संस्कृतिलाई चाहिँ जापानिजमा बुङ्खा भनेर भनिन्छ। बुङ्खा, यो माथि के खान्जी भयो त? यो बुङ्खाको खान्जी भयो है त। सो अर्को रहेको छ चाडपर्व अथवा जात्रालाई चाहिँ जापानिजमा माचुरी भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? यो माचुरीको खान्जी है त। त्यसै गरी नयाँ वर्ष अथवा जनवरीको सुरुवातलाई चाहिँ जापानिजमा स्यौगाचु भनेर भनिन्छ है त। स्यौगाचु भनेको के हो त? नयाँ वर्ष। माथिको के को खान्जी रह्यो त? अब नयाँ वर्षको खान्जी रह्यो। सो अर्को रहेको छ समारोहलाई चाहिँ सिकी भनेर भनिन्छ। माथिको के खान्जी हो त? यो सिकी अथवा समारोहको खान्जी। त्यसै गरी अर्को रहेको छ वयस्क। ओतोना भनेको चाहिँ वयस्क है त, वयस्कको खान्जी माथिको याद गर्नु। सो अर्को रहेको छ चामललाई चाहिँ जापानिजमा कोमे भनेर भनिन्छ है त। माथिको के खान्जी भयो त? चामल अथवा कोमेको खान्जी है त। सो अर्को रहेको छ विशेषलाई चाहिँ जापानिजमा तोक्कु बेचु भनेर भनिन्छ। तोक्कु बेचु भनेको विशेष। माथिको के को खान्जी हो त? यो तोक्कु बेचुको खान्जी। सो अर्को रहेको छ कपडा अथवा लुगालाई चाहिँ जापानिजमा फुकु भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब फुकुको खान्जी भयो। सो अर्को रहेको छ झोला अथवा थैलोलाई चाहिँ जापानिजमा फुकुरो भनेर भनिन्छ। यो माथिको के को खान्जी हो त? फुकुरोको खान्जी हो है त। सो अर्को रहेको छ आफू अथवा आफैलाई चाहिँ जापानिजमा जीवन भनेर भनिन्छ नि त। जीवनको अर्थ चाहिँ आफू अथवा आफै। माथिको खान्जी के को खान्जी भयो? आफूको खान्जी भयो है त। सो अर्को रहेको छ पसलको म्यानेजरलाई चाहिँ जापानिजमा तेन्च्यौ भनेर भनिन्छ। तेन्च्यौ भनेको पसलको म्यानेजर है त। सो के को खान्जी भयो त? यो तेन्च्यौको खान्जी भयो। सो अर्को रहेको छ सबैजनालाई चाहिँ के भनेर भनिँदो रहेछ जापानिजमा? जेन इन भनेर भनिन्छ है त। जेन इन भनेको सबैजना। यो माथिको के को खान्जी हो त? जेन इनको खान्जी है त। सो अर्को रहेको छ बानी अथवा चलनलाई चाहिँ जापानिजमा स्यौखान भनेर भनिन्छ। माथिको के को खान्जी हो त? स्यौखानको खान्जी। सो अर्को रहेको छ सामान्य अथवा साधारणलाई चाहिँ जापानिजमा फुच्चु भनेर भनिन्छ। फुच्चुको खान्जी भयो माथिको। सो अर्को रहेको छ अँध्यारोलाई चाहिँ जापानिजमा कुराई भनेर भनिन्छ। कुराई भनेको के हो त? अँध्यारो। सो अर्को रहेको छ रिसाउनुलाई चाहिँ जापानिजमा ओकोरु भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? अब ओकोरुको खान्जी भयो। सो अर्को रहेको छ अस्पताल भर्ना हुनुलाई चाहिँ जापानिजमा न्युइन सुरु भनेर भनिन्छ। न्युइन सुरु भनेको के हो त? अस्पतालमा भर्ना हुनुको खान्जी माथिको है त। सो अर्को रहेको छ सेतो। यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट खान्जीहरू छ यो रङको। सेतो भनेको के हो त? सिरो, यो रङको खान्जी हो है त। सिरो भनेको सेतो रहेको छ, एकदम इजी छ यो खान्जी। सो अर्को रहेको छ रातोलाई चाहिँ आँखा भनेर भनिन्छ त, आँखाको खान्जी माथिको। त्यसै गरी अब निलोलाई चाहिँ आओ भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? आओको खान्जी भयो। सो अर्को रहेको छ कालोलाई कुरो। कुरो भनेको के हो त? कालो खान्जी रह्यो। सो महिलालाई चाहिँ जापानिजमा जोसेई भनेर भनिन्छ। जोसेई भनेको महिलाको खान्जी भयो यो। सो अर्को रहेको छ पुरुषलाई चाहिँ दान्सेई भनेर भनिन्छ त। दान्साई भनेको पुरुष है त। सो अर्को रहेको छ अचानकलाई चाहिँ क्यौनी भनेर भनिन्छ। क्यौनी भनेको अचानकको खान्जी माथिको है त। त्यसै गरी सञ्चालन गर्नु अथवा व्यापार गर्नुलाई चाहिँ जापानिजमा ए गेउसुरु भनेर भनिन्छ त। ए गेउसुरु भनेको के हो त? ए गेउसुरु भनेको के रहेछ त? सञ्चालन गर्नु, जस्तै व्यापार गर्नु है त। सो अर्को रहेको छ बाटो देखाउनु अथवा गाइड गर्नुलाई चाहिँ जापानिजमा आन्नाई सुरु भनेर भनिन्छ। माथिको के खान्जी हो त यो? आन्नाई सुरुको खान्जी है त। सो अर्को रहेको छ सामान अथवा उत्पादनलाई चाहिँ जापानिजमा स्योहिन भनेर भनिन्छ। यो माथिको के को खान्जी भयो त? स्योहिनको खान्जी भयो है त। सो दाम अथवा मूल्यलाई चाहिँ निदान भनेर भनिन्छ। यो माथिको खान्जी एकदम इम्पोर्टेन्ट छ त, निदानको खान्जी चाहिँ। सो अर्को रहेको छ मूल्य अथवा रेटलाई चाहिँ खाखाखु भनेर भनिन्छ है त। सो अर्को रहेको छ उपभोक्ता करलाई चाहिँ स्योही जेई भनेर भनिन्छ। स्योही जेई भनेको के हो त? उपभोक्तकर्ता है त। उपभोक्ताकर्ता कर बाहेक भन्नु पर्यो भने चाहिँ जेई बेच्छु भनेर भनिन्छ है त। जेई बेच्छु भनेको के हो त? कर बाहेक। सो अर्को रहेको छ पसलको कर्मचारीलाई चाहिँ तेनिन भनेर भनिन्छ, याद गर्नु, तेनिनको खान्जी माथिको। सो अर्को रहेको छ दयालु अथवा सहयोगीलाई चाहिँ सिन्सेचु भनेर भनिन्छ है त। माथिको के खान्जी हो त? सिन्सेचुको खान्जी है त। सो त्यसै गरी भारीलाई चाहिँ जापानिजमा ओमोई, माथिको के खान्जी भयो त? ओमोईको खान्जी भयो। त्यसै गरी हलुकालाई चाहिँ खारुई भनेर भनिन्छ, यो माथिको के खान्जी हो त? खारुईको खान्जी हो। त्यसै गरी परिवर्तन हुनुलाई चाहिँ खावारु भनेर भनिन्छ त। खावारुको अर्थ के हो त? परिवर्तन हुनु। त्यसै गरी सहर अथवा नगरपालिकालाई चाहिँ जापानिजमा सी भनेर भनिन्छ त। माथिको के खान्जी हो त? सीको खान्जी। त्यसै गरी अब शुल्क अथवा भाडालाई चाहिँ जापानिजमा रेउकिन भनेर भनिन्छ। माथिको के को खान्जी रहेछ त? यो रेउकिनको खान्जी रहेछ। त्यसै गरी तोस्योहान भनेको पुस्तकालयको खान्जी भयो। त्यसै गरी अर्को छ औजार अथवा सामानलाई चाहिँ दौगु है त। माथिको के को खान्जी हो त? दौगुको खान्जी। त्यसै गरी अङ्क अथवा पोइन्टलाई चाहिँ तेन भनेर भनिन्छ है त। त्यसै गरी आवश्यकलाई हिचुयौको खान्जी भयो माथिको। त्यसै गरी खारिरु भनेको सापट्टि लिनु अथवा पैँचो लिनुको खान्जी है त। त्यसै गरी फिर्ता गर्नुलाई खाइसु भनेर भनिन्छ, माथिको चाहिँ खाइसुको खान्जी छ यो। त्यसै गरी अब खोल्नुलाई चाहिँ हिराकु भनेर भनिन्छ, यो माथिको के को खान्जी हो त? हिराकुको खान्जी हो। त्यसै गरी बन्द हुनु अथवा बन्द गर्नुलाई चाहिँ जापानिजमा सिमारु भनेर भनिन्छ, यो माथिको के को खान्जी भयो त? सिमारुको खान्जी भयो। त्यसै गरी प्रयोग गर्नु अथवा उपयोग गर्नुलाई चाहिँ जापानिजमा रेउसुरु भनेर भनिन्छ, माथिको रेउसुरुको खान्जी भएको। त्यसै गरी विदेशलाई चाहिँ गाइकोकु भनेर भनिन्छ, यो माथिको गाइकोकुको भयो। त्यसै गरी सूचना अथवा जानकारीलाई चाहिँ ज्यौहौ भनेर भनिन्छ, ज्यौहौको खान्जी माथिको। त्यसै गरी अब सल्लाह अथवा परामर्शलाई चाहिँ जापानिजमा सौदान भनेर भनिन्छ, माथिको चाहिँ सल्लाहको खान्जी है त, सौदानको। त्यसै गरी प्रश्नलाई सिचुमन भनिन्छ, माथि हो सिचुमनकै खान्जी भयो। त्यसै गरी काउन्टर अथवा सोधपुछ कक्षलाई चाहिँ मादोगुची भनेर भनिन्छ, यो मादोगुचीको खान्जी है। त्यसै गरी अब हुला कार्यालयलाई चाहिँ युबिन केकु भनेर भनिन्छ, युबिन केकु भनेको हुला कार्यालयको खान्जी है त। त्यसै गरी अब छिमेक अथवा वरपरलाई चाहिँ जापानिजमा किन्ज्यौ भनेर भनिन्छ, माथिको के खान्जी हो त? यो किन्ज्यौको खान्जी है त। त्यसै गरी अब स्वचालित भनेको चाहिँ जिदौ भनेको चाहिँ स्वचालित रहेको चाहिँ माथिको चाहिँ के को खान्जी हो त? जिदौको खान्जी है। त्यसै गरी अब धुनुलाई चाहिँ आराउ भनेर भनिन्छ, जस्तो लुगा धुनु है त त्यो वाला। सो अर्को रहेको छ टाइप गरेर जानकारी हाल्नुलाई चाहिँ जापानिजमा न्यु रेकु सुरु भनेर भनिन्छ, यो माथिको के खान्जी भयो त? न्यु रेकु सुरुको खान्जी भयो। त्यसै गरी तापमानलाई चाहिँ जापानिजमा ओन्दो भनेर भनिन्छ है त। माथिको के को खान्जी भयो त्यो? ओन्दोको खान्जी भयो। त्यसै गरी अब खतरा अथवा जोखिमपूर्णलाई चाहिँ किकेन भनेर भनिन्छ, यो माथिको किकेनको खान्जी भयो। त्यसै गरी प्रकार अथवा किसिमलाई चाहिँ स्युरुई भनेर भनिन्छ है त। स्युरुई भनेको प्रकारको खान्जी है त माथिको। सो अर्को रहेको चाहिँ निभाउनु, मेटाउनु, बन्द गर्नुलाई चाहिँ केसु भनेर भनिन्छ, माथिको के खान्जी हो त? केसुको खान्जी हो। त्यसै गरी फाल्नुलाई चाहिँ सुतेरु भनेर भनिन्छ, माथिको चाहिँ सुतेरुको खान्जी। अर्को रहेको छ निकाल्नु अथवा बाहिर निकाल्नुलाई चाहिँ जापानिजमा दासु भनेर भनिन्छ, माथिको चाहिँ के को खान्जी भयो त? दासुको खान्जी भयो त। सो अर्को रहेको छ छुट्याउनु अथवा बाँड्नुलाई चाहिँ वाकेरु भनेर भनिन्छ, माथिको चाहिँ वाकेरुको खान्जी है त, छुट्याउनु अथवा बाँड्नुको खान्जी। त्यसै गरी जल्नु अथवा बल्नुलाई चाहिँ जापानिजमा मोएरु भनेर भनिन्छ, माथिको चाहिँ मोएरुको खान्जी भएको। त्यसै गरी अब निर्णय गर्नुलाई अथवा पक्का गर्नुलाई चाहिँ किमेरु भनेर भनिन्छ, यो माथिको किमेरुको खान्जी भएको। त्यसै गरी सेटिङ मिलाउनुलाई चाहिँ सितै सुरु भनेर भनिन्छ, यो माथिको के खान्जी भयो त? सितै सुरुको खान्जी भयो। त्यसै गरी भूकम्पलाई चाहिँ जिसिन, मोस्ट इम्पोर्टेन्ट जिसिनको खान्जी है त। अर्को रहेको छ समुद्री आँधीलाई चाहिँ ताइफु भनेर भनिन्छ, ताइफुको खान्जी यो माथिको चाहिँ। त्यसै गरी बाहिर सोतोको खान्जी भयो यो। अर्को रहेको छ आवाज अथवा स्वर कोएको खान्जी यो माथिको। त्यसै गरी खतरनाक अथवा असुरक्षितलाई चाहिँ जापानिजमा आबुनाई भनेर भनिन्छ है त। यो माथिको के खान्जी भयो त? यो आबुनाईको खान्जी भयो। सो अर्को रहेको छ महत्त्वपूर्ण अथवा अमूल्य ताइसेत्सुको खान्जी है त माथिको। त्यसै गरी अब चिन्ता अथवा पिरलाई चाहिँ जापानिजमा सिनपाई भनेर भनिन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट सिनपाई भनेको चाहिँ चिन्ता है त। सो अर्को रहेको छ भेला हुनु अथवा जम्मा हुनुलाई चाहिँ जापानिजमा आचुमारु भनेर भन्छ, माथिको आचुमारुको खान्जी भयो। त्यसै गरी अगाडि बढ्नु अथवा प्रगति गर्नुलाई चाहिँ जापानिजमा सुसुमु भनेर भनिन्छ, माथिको चाहिँ सुसुमुको खान्जी है त, मोस्ट इम्पोर्टेन्ट खान्जी छ यो। सो अर्को रहेको छ भर्खरै अथवा हालसाललाई चाहिँ साइकिन, त्यो पनि एकदमै इम्पोर्टेन्ट है साइकिनको खान्जी चाहिँ। सो अर्को रहेको छ कक्षा अथवा पढाइलाई चाहिँ जिउग्यौ भनेर भनिन्छ। त्यसै गरी समस्या अथवा प्रश्नलाई चाहिँ मोन्दाई, यो मोन्दाईको खान्जी है त। त्यसै गरी अब गाह्रो कठिनलाई चाहिँ ताहेन भनेर भनिन्छ, ताहेनको खान्जी पनि मोस्ट इम्पोर्टेन्ट छ। त्यसै गरी अब अप्ठ्यारो पर्नु अथवा समस्यामा पर्नुलाई चाहिँ कोमारु भनेर भनिन्छ, यो माथिको कोमारुको खान्जी भयो। त्यसै गरी फरक हुनु अथवा गलत हुनुलाई चिगाउको खान्जी मोस्ट इम्पोर्टेन्ट भएको। त्यसै गरी अब बानी पर्नु अथवा अभ्यस्त हुनुलाई चाहिँ नारेरु भनेर भनिन्छ, माथिको नारेरुको खान्जी। त्यसै गरी बढ्नु वृद्धि हुनुलाई चाहिँ फुएरु भनेर भनिन्छ, यो माथिको के खान्जी भयो त फुएरुको खान्जी। सो अर्को रहेको छ हाँस्नु, वाराउको खान्जी भयो यो। अर्को रहेको छ कुरो सुरुको खान्जी भयो, दुःख पाउनुको। सो अर्को रहेको छ आशा, इच्छा अथवा चाहनालाई चाहिँ किबौ भनेर भनिन्छ है त। सो अर्को रहेको छ भर्ना अथवा आवश्यकतालाई चाहिँ जापानिजमा बोस्यौ भनेर भनिन्छ। त्यसै गरी अब विशेष गरीलाई चाहिँ जापानिजमा तोकुनी भनेर भनिन्छ है त। त्यसै गरी बस्नु अथवा बसोबास गर्नुलाई चाहिँ सुमुको खान्जी भयो है त। माथि घर अथवा भवन बनाउनुलाई चाहिँ तात्तेरु भनिन्छ। तात्तेरु भनेको चाहिँ घर अथवा भवनको खान्जी है त यो। सो अर्को रहेको छ जारी राख्नु अथवा लगातार गर्नुलाई चाहिँ सुजुकेरुको खान्जी है माथिको। त्यसै गरी अर्को रहेको छ खानगाएरुको खान्जी भयो, सोच्नु अथवा विचार गर्नु। त्यसै गरी अब याकुनी ताचुको खान्जी काम लाग्नु अथवा उपयोगी हुनुको खान्जी भयो। अर्को रहेको छ पढाइ पुरा गर्नु, स्नातक हुनु भन्नु पर्यो भने चाहिँ सोत्सुक्यौ सुरुको खान्जी भयो यो। त्यसै गरी अर्को रहेको छ विदेशमा अध्ययन गर्न जानुलाई चाहिँ जापानिजमा र्यौगाकु सुरु भनेर भनिन्छ। माथिको के खान्जी भयो त यो र्यौगाकु सुरुको खान्जी भयो है त।